मौलिक अधिकार ज्ञानेन्द्रलाई छैन। सामान्य जनता होस् या पूर्व राजा होस्, पूर्व राजकुमार होस्, राष्ट्रको बारेमा चिन्ता गरेर कुनै पनि विकल्प सुझाएर अर्का विकल्प नसुझाइकन वक्तव्य दिन्छ भने त्यसलाई निषेध गर्ने औकात न राष्ट्रपतिको छ, न प्रधानमन्त्रीको छ, न उपप्रधानमन्त्रीको छ। ज्ञानेन्द्रको शिर ठाडो भइरहेको छ र हामीहरूले गणतन्त्रका नाममा जुन नेताहरूलाई राज्यको बागडोर सुम्पेका थियौँ ती नेताहरूको शिर निहुरिरहेको अवस्था छ। यो चाहिँ साह्रै नराम्रो काम भएको छ। हरेक नेपालीलाई चित्त दुखेको छ। पृथ्वी जयन्तीमा बिदा नदिनु, क्रिसमसमा बिदा दिने, पृथ्वी जयन्तीमा बिदा नदिने। योभन्दा ठुलो राष्ट्रप्रतिको मजाक र जनताप्रतिको मजाक, राष्ट्रियताप्रतिको मजाक के हुन सक्छ? र यो संविधान लागू भयो भने त देश टुक्रिन्छ टुक्रिन्छ, लेखेरै राख्नुहोस्।
पूर्व राजा ज्ञानेन्द्रले बेला बेलामा अभिव्यक्ति दिने गर्नुभएको छ। अनि त्यो अभिव्यक्तिले गर्दाखेरि चाहिँ यो राजतन्त्र फेरि आउने कि भन्ने कुरा पनि हुन्छ। अनि अर्को भनेको चाहिँ राजनैतिक वृत्तमा चाहिँ हल्लीखल्ली नै मचिने गर्छ क्या एउटा अभिव्यक्ति आएर। अनि बेला बेलामा भन्ने गरिन्छ नेपालमा गणतन्त्रको जग यति कमजोर छ, राजालाई अभिव्यक्ति दिने बित्तिकै हल्लिन्छ, यो के हो सर?
नेपालको वर्तमान अवस्था बिग्रिएको छ। अब बाह्य हस्तक्षेप बढेर गएको छ, बाह्य शक्तिहरूको चलखेल अत्यन्तै बढेको छ र आन्तरिक रूपमा देशको राष्ट्रियता र राष्ट्रिय अखण्डता चाहिँ एकदम खलबलिएको अवस्था छ भन्ने कुरामा सबै मान्छे सहमत छन्। आफ्नो आफ्नो किसिमले सबै मान्छेले त्यही कुरो भनिरहेका छन्, प्रधानमन्त्रीदेखि लिएर सामान्य जनतासम्म। भने यसैको सेरोफेरोमा रहेर पूर्व महाराजले दिएको अभिव्यक्तिलाई म अन्यथा लिन्न। राजगद्दी छाडेपछि पनि स्वाभिमानपूर्वक नेपालको फर्स्ट क्लास सिटिजन भएर बसिरहेको, कुनै प्रकारको बात नलागेको अवस्थामा उहाँले चाहिँ राष्ट्र र राष्ट्रियताको बारेमा चिन्ता गर्न पाउने कि नपाउने र आफूलाई लागेको चिन्ता अनुरूप अभिव्यक्ति दिन पाउने कि नपाउने, यो कुरो त उहाँको पनि त उत्तिकै संवैधानिक अधिकार हो नि। त्यसकारण त्यसलाई म अन्यथा मान्दै मान्दिनँ। तर जहाँसम्म अब यसले राजनीतिक वृत्तमा हलचल मचिन्छ, प्रधानमन्त्रीदेखि उपप्रधानमन्त्रीदेखिका अन्य मान्छेहरू जसरी बोलेको देख्छु म, यसको बारेमा चाहिँ म एउटा कुरा भन्न चाहन्छु। जतिखेर उहाँ महाराज हुनुहुन्थ्यो त्यतिखेर जनताबाट निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई अक्षम भनेर अपदस्थ गर्नुभयो। म हेटौटामा उद्योग चलाएर बसिरहेका थिएँ, त्यहीँको सामाजिक राजनैतिक वृत्तमा क्रियाशील थिएँ र एउटा जेसिसले कार्यक्रम गरेको थियो, त्यहाँ एउटा अभिव्यक्ति मैले दिएको थिएँ। त्यतिखेर स्थानीय लेभलमा निकै अब चर्चित पनि भयो थियो। ठिक छ, शेरबहादुर देउवा असक्षम हुन सक्छन्, तर त्यो कुरो चाहिँ कसले भन्न सक्छ भने मैले भोट दिएको अथवा म जस्तै अर्को नागरिकले भोट दिएको हुनाले भन्न सक्छ कि हामी चाहिँ सार्वभौम सत्ता सम्पन्न नागरिक हौँ। तर महाराज त सार्वभौम सम्पन्न थिएनन् त्यतिखेर, कुनै भोटर लिस्टमा नाम पनि थिएन, काहीँ गएर उनले मताधिकार पनि प्रयोग गरेका थिएन भने सार्वभौम सत्ता सम्पन्न जनताले निर्वाचित गरेको प्रधानमन्त्रीलाई अक्षम भन्ने अधिकार जनतालाई मात्रै छ, महाराजलाई छैन भने। आज ठिक त्यही उल्टो किसिमले घटित भएको छ। सार्वभौम सत्ता सम्पन्न पूर्व एउटा नेपालको नागरिक र पूर्व राष्ट्राध्यक्षले नेपालको बारेमा चिन्तित भएर दिएको अभिव्यक्तिलाई दिन पाउँदैनौ भन्ने उहाँहरू को हो? त्यो मौलिक अधिकार ज्ञानेन्द्रलाई छैन, ज्ञानेन्द्र शाहलाई। त्यसकारण सामान्य जनता होस् या पूर्व राजा होस्, पूर्व राजकुमार होस्, राष्ट्रको बारेमा चिन्ता गरेर, मौजुदा राजनैतिक स्थितिको बारेमा चिन्ता गरेर उनले कुनै पनि विकल्प सुझाएर अर्का विकल्प नसुझाइकन वक्तव्य दिन्छ भने अथवा सार्वजनिक आफ्ना विचार सार्वजनिक गर्छ भने त्यसलाई निषेध गर्ने औकात न राष्ट्रपतिको छ, न प्रधानमन्त्रीको छ, न उपप्रधानमन्त्रीको छ। त्यसकारण उहाँहरूले जुन वक्तव्य पूर्व राजाले दिएको वक्तव्यको बारेमा जस्तो चाहिँ दिनुभएको छ, त्यो आफैमा अशोभनीय कुरा हो।
सरले अघि भन्नुभयो पूर्व राजालाई बात लागेको छैन भनेर, तर उहाँलाई त एउटा गम्भीर आरोप लागेको छ नि, राजदरबार हत्याकाण्डको चाहिँ प्रमुख योजनाकार उहाँ हो भन्ने गरिन्छ।
होइन, सडकमा के भनिन्छ भन्ने कुरो भएन। सबै गणतन्त्र भनेको त राजतन्त्रका विरुद्धमा चाहिँ स्थापित प्रणाली हो नि त। त्यो प्रणालीमा आज राजाको त काहीँ पनि पकड छैन, न सेनाका हुन् परम सेनाधिपति हुन्, न अहिलेका राष्ट्राध्यक्ष हुन्, न सरकार प्रमुख नै हुन्। त इन्भेस्टिगेसन गरे भइहाल्छ नि त। सडकमा बात लाएर र पोलिटिकल्ली कसैलाई चाहिँ गाली गरेर भएन नि त। तर एउटा कुरो चाहिँ म भनौँ, जुन राजदरबार हत्याकाण्ड भयो, आफ्नै भाग्यमा भइपरि आएर राजा भएको अवस्थालाई पनि व्यवस्थापन गर्न नसकेर बहुत सहजै राजगद्दी छाडेर हिँडेका ज्ञानेन्द्र शाहबाट त्यो हैसियतको काम हुन सक्छ कि सक्दैन भनेर पनि सबैले एकचोटि सोच्नुपर्छ। यहाँभन्दा अगाडि भन्ने त मेरो औकात छैन। विश्लेषण गर्दै जाँदा धेरैवटा निर्क्योलमा पुगिएला, तर म भन्न सक्दिनँ सबै।
यहाँले भन्न खोज्नु भएको चाहिँ छानबिन गरे हुन्छ,
गरे हुन्छ नि त, के भयो र? जुडिसियल प्रोबमा लिएर आउनु पर्यो नि। के ज्ञानेन्द्र शाहलाई आज को प्रचलित संविधान र कानुनले कुनै अभयदान दिएको छ? छैन भने गरे भइहाल्यो नि त, किन हप्काउनु? त्यो चाहिँ मन्त्री परिषदका एकजना सदस्यले हप्काएको र चाहिँ उही लोकमान सिंह कार्कीले अहिलेका नेताहरूलाई हप्काएको र उहाँले राजालाई हप्काएको उस्तै उस्तै हो। गर्न चाहिँ केही नगर्ने, भन्न पनि केही नभन्ने, हप्काएर बस्ने। त्यसो
कतिसम्म पनि भयो भने अब जिम्मेवार नेताहरूले चाहिँ उहाँलाई जेलै हाल्नुपर्छ भन्ने सम्मको अभिव्यक्ति
हाले हुन्छ नि त, औकात छ। के भनेर भने के राष्ट्रको बारेमा हेर्नुहोस्, ज्ञानेन्द्रले कुन परिस्थितिमा राजगद्दी छोडेको छ। मैले त उनलाई त पहिलो गणतन्त्रवादी भन्ने गरेको छु। अहिले पनि गणतान्त्रिक इन्स्टिट्युसनलाई उनले चाहिँ भद्रताका साथ रिकग्नाइज गरेका छन्। यसले उनको कद घटेको छैन। आज मेरो दृष्टिभ्रम हो कि वास्तविकता हो, सबैले सोचे हुन्छ, ज्ञानेन्द्रको शिर ठाडो भइरहेको छ र हामीहरूले गणतन्त्रका नाममा जुन नेताहरूलाई राज्यको बागडोर सुम्पेका थियौँ ती नेताहरूको शिर निहुरिरहेको अवस्था छ। यो कुरो त सत्य हो। अर्को मैले अघि प्रसङ्ग निकाल्दै थिएँ, ज्ञानेन्द्रले कुन अवस्थामा राज्य छोडे? काम चलाउ सरकारका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको चिट्ठी उनकै गृहमन्त्री जो सार्वभौम सत्ता सम्पन्न संविधान सभामा वैधानिक रूपले भित्र पस्न सक्दैनथ्यो, ट्रेसपास गरी भित्र पसेको व्यक्तिले तात्कालीन राजदरबार संवाद सचिवालयमा दर्ता गरेको एउटा चिठीलाई अन्तिम कुरो मानेर राजदरबारमा प्रेस सम्मेलन गरेर वक्तव्य दिएर त्यसलाई संवैधानिक प्रचलित संविधान अनुसार संवैधानिक र प्रचलित कानुनी र राजनैतिक रूपले कुनै पनि प्रकारको चुनौती नदिकन नागार्जुन गएका हुन् राजा ज्ञानेन्द्र। उनले गणतन्त्र अस्वीकार गर्छु भनेर कुनै चुनौती दिएको भए एउटा बखेडा त हुन्थ्यो होला, केही मान्छे मर्थ्यो होला, उनी पनि जोखिममा पर्थ्यो होला। तर नेपालको शान्ति र स्थायित्व पनि धेरै ठुलो जोखिममा पर्थ्यो त्यतिखेर। हालाकि अहिले पनि शान्ति र स्थायित्व भएको छैन, त्यो दोस्रो बात हो। त्यो अवस्थामा उनी छोडेर बडो शान्तिपूर्ण तरिकाले बसिरहेका छन्। अस्ति मात्रै राष्ट्रपतिले अब उहाँहरूसितको मलाई लाग्दैन कि कुनै सामाजिक र व्यक्तिगत रिलेसन भन्छ नि, यो पारिवारिक सम्बन्ध छ। राष्ट्रपतिले आफ्नो छोरीको बिहामा पूर्व राष्ट्राध्यक्षकै रूपमा चाहिँ आमन्त्रण गरे होला, वर्तमान राष्ट्रपतिको हैसियतले नै आमन्त्रण गरे होला। त्यो स्थितिमा जानु भनेको पनि गणतान्त्रिक इन्स्टिट्युसनहरूलाई स्वीकार गरेको देखिन्छ राजा ज्ञानेन्द्रले। यसले गर्दाखेरि उनले गणतन्त्रलाई चुनौती दिएको अवस्था भन्दा पनि राष्ट्रको अहिलेको स्थिति प्रति आफूले चिन्ता व्यक्त गरेको अवस्था देख्छु म। अनि उनले चाहिँ राष्ट्रको बारेमा चिन्तै व्यक्त गर्न नपाउने कि भन्नु पर्यो नि, कानुन पास गरिदिनु नि त। पूर्व राष्ट्राध्यक्षहरूले, पूर्व राजपरिवारका सदस्यहरूले राष्ट्रको बारेमा र प्रचलित चाहिँ त राजनैतिक स्थितिको बारेमा, आर्थिक अवस्थाको बारेमा, केहीको बारेमा पनि राष्ट्रको बारेमा चिन्ता व्यक्त गर्न पाउने छैनन् र वक्तव्यबाजी गर्न पाउने छैनन् भनेर कानुन बनाइदिनु नि त। त्यसो
पूर्व राजा ज्ञानेन्द्रको शिर ठाडो भइरहेको छ र यो अहिले जननिर्वाचित नेताहरूको चाहिँ अलिकति उनीहरू बदनाम भइरहेका छन्। अब राजतन्त्र कहिले फर्किन्छ त?
त्यसरी त म भन्न सक्दिनँ, किनभने राजतन्त्र फर्काउनलाई राजाले नै प्रयत्न गरेको छैन, कसले फर्काएर फर्किने? पूर्व महाराजले नै प्रयत्न गरेको छैन भनेपछि राजा को हुने र कसले फर्काएर फर्किने? अहिले ज्ञानेन्द्र शाहले, पूर्व महाराजले जे वक्तव्य दिइरहेका छन् त्यसमा चाहिँ त अन्तर्राष्ट्रिय समुदाय, नेपालका राजनीतिक शक्तिहरू र नेपाली जनताहरूलाई राजतन्त्रको पुनरागमनका लागि चाहिँ विचार गर्नुहोस्, यसको बारेमा सोच्नुहोस्, अहिलेको संविधान चाहिँ ठिक भएन, अब यसको विकल्प सोध्नुहोस् राजतन्त्र सहितको संविधान भनेर आह्वान गरे अवस्था त होइन नि त। अब उनले त रिपब्लिकन इन्स्टिट्युसन र रिपब्लिकन कन्स्टिट्युसनलाई स्वीकार गरेर यसै अन्तर्गत क्रियाकलाप गरिरहेका छन् भने अब राज संस्थाको राजतन्त्रको वापसी त कसरी, कुन धरातलबाट गर्ने त? सडकमा हामी अब कोही फुटकर मान्छे कराएर अथवा कुनै एउटा राजनीतिक पार्टी कराएर पनि भएन, त्यो संस्थाले नै भन्नु पर्यो कि हृदयेन्द्रले वक्तव्य दिनु पर्यो, मेरा बाजेले चाहिँ यसरी गल्ती गरे, अब सबै नेपाली जनताहरूलाई म एकचोटि यो आग्रह गर्छु भन्नु पर्यो, नेपालका राजनीतिक शक्ति अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्छु भन्नु पर्यो। त्यो कुनै अवस्था पनि निर्माण नभएको हुनाले राजतन्त्रको वापसीको मुद्दा नै अहिलेको राजनीतिमा बहसको कुनै मुद्दै होइन। यसलाई त म त ज्ञानेन्द्र शाहलाई त धन्यवाद पनि दिन्छु। तात्कालीन राजाले गणतन्त्र अस्वीकार गरेको कारणले जुन सम्भावित चाहिँ अशान्ति र सम्भावित एउटा चाहिँ विकराल अवस्था थियो, त्यो अवस्थालाई टारिदिए ज्ञानेन्द्रले। त्यसको लागि त म त असाध्यै धन्यवाद दिन्छु राजा ज्ञानेन्द्रलाई।
भनिन्छ उहाँलाई चाहिँ हिन्दू धर्मको आडमा राजतन्त्र फर्काउनको लागि अनेक षड्यन्त्र गरेर बसिरहनु भएको छ भनिन्छ, के हो सर यो?
नेपाल हिन्दू राष्ट्र होस् भन्ने कुरामा आम जनताले रायसुमारी गर्दाखेरि पनि दिएकै हुन् सुझाव। अब उपल्लो नेतृत्वहरूले आम जनताको माग र मान्यता विपरीत गएर संविधानमा त्यो क्लज हालेका हुन्। तर त्यतिखेर राजा र हिन्दू धर्म एउटै हुन् भनेर जनताले सुझाव दिएका पनि होइनन्। राजतन्त्र त के भने सेकुलर स्टेटमा पनि राजतन्त्र त हुन सक्छ नि, र रिपब्लिकन स्टेट पनि सेकुलर नहुन सक्छ। त्यसैले यो सेकुलरिजम र राजतन्त्रलाई जोड्न त मिल्दैन, प्रिन्सिपल्ली मिल्दैन। अब कसैले जोडेर हिँड्छन् भने अब उनीहरूको सोचको कुरा हो।
अब हिन्दू धर्म, हिन्दू राष्ट्र कायम गर्ने अनि हिन्दू धर्ममा चाहिँ राजा चाहिँ विष्णु भगवानको अवतार हुन् भनेर व्याख्या गर्ने गरिन्छ नि त।
होइन, त्यो त एउटा कुरीति हो। र अब राजा भन्नाले अब यसलाई त क्लासिकल र शास्त्रीय व्याख्याको कुरा आयो होइन। त्यता जाँदाखेरि तपाईँका दर्शकहरूलाई के कति चाहिँ म त रमाइलो लाग्ला यो कुरो सुन्न, मलाई थाहा छैन। तर राजा भनेको चाहिँ एउटा वंशबाटै निक्लिएको मान्छे भन्ने जरुरी छैन। त्यो वंशभन्दा बाहिरकालाई पनि राज्याधिकारी, राज्यको उत्तराधिकारी बनाइएका यथेष्ट चाहिँ उदाहरण छन् इतिहास पुराणमा। राज्य भनेको चाहिँ राज्यको जनताहरू मध्येबाट जसले चाहिँ म त राष्ट्राध्यक्ष अथवा राज्यको अन्तिम राज्याधिकारीको पद ग्रहण गर्छ र एउटा अथोरिटी यहाँ बस्दछ, त्यसलाई राजा भन्ने हो परम्परागत रूपमा। अहिले अब संविधान बनाएर जो राष्ट्रपति हुनुहुन्छ 5-5 वर्ष निर्वाचन गरेर त्यही हाम्रो राजा भने पनि हुन्छ। श्री 5 महाराज धीराज भनेर हाम्रै राष्ट्रपतिलाई राजा भने 5 वर्षमा राजा फेरिन्छ, के फरक पर्छ? त्यसमा राजा भन्नाले शास्त्रीय रूपमा त्यो एउटा क्लान भन्छ नि, एउटा वंशकै हुनुपर्छ भन्ने जरुरी छैन। त्यसकारण यी बिल्कुल अलग अलग हुन्।
अहिले भनिन्छ चिनिया अधिकारीहरूले पनि आएर राजालाई भेट्ने, पूर्व राजालाई भेट्ने गर्नुभएको छ, त्यो सरलाई केही जानकारी छ यसमा?
होइन, अब पूर्व महाराज ज्ञानेन्द्रसित मेरो भेट भएको छैन, भेट हुनुपर्ने कारण पनि छैन। चिनियाहरूसित पनि भेट भएर चिनियाहरूले पनि यो कुरो भनेका छैनन्, प्रेसमा आएको मैले पनि पढेको हो, आधिकारिक रूपमा चाइनिजहरूले पनि केही भनेका छैनन्। तर एउटा अवस्था त हो, राज संस्थाप्रति भारतको अहिलेको सत्तारूढ दल अथवा बीजेपी र चीन दुइटैको ठुलो रिजर्भेसन र ठुलो आपत्ति चाहिँ थिएन। तर त्यतिखेर जतिखेर यहाँ गणतन्त्र भयो त्यतिखेर चाहिँ भारतमा कङ्ग्रेस आईको नेतृत्वमा युपिएको सरकार थियो, उनीहरूलाई आपत्ति भयो, पश्चिमाहरूलाई आपत्ति भयो। अब नेपालमा साँच्चै भनौँ गणतन्त्र र धर्मनिरपेक्षता भने त इन्डियन सेकुलरिस्ट र पश्चिमाहरूले जन्माएकै विषय हो। ठ्याक्कै चीनलाई भन्दाखेरि अहिलेको जुन रिपब्लिकन स्थितिमा पनि चीनसँगको जुन राम्रो सम्बन्ध छ त्यो सम्बन्धलाई असर पर्ला। तर राज संस्थासित चीनको कहिले पनि त्यस्तो वैरभावपूर्ण सम्बन्ध भएन, हालाकि भारतका केही शक्तिहरूको बरु वैरभावपूर्ण सम्बन्ध भयो राजासित।
अनि अर्को कुरा छ सर, यो पृथ्वी जयन्तीमा खरे गयो, सरकारले बिदा दिएन। नेपालमा चाहिँ भारतीय राष्ट्रपति आउँदाखेरि पनि बिदा दिने चलन छ, यसलाई चाहिँ सरले कसरी लिनु भएको छ?
अनि भारतीय राष्ट्रपति आउँदाखेरि बिदा दिएको कुरामा चाहिँ नि यो त मूर्खतापूर्ण कुरा गरियो। त्यो बेकारमा भारतकै राष्ट्रपतिलाई पनि बात लाग्यो। भारतीय जनताको संवैधानिक प्रतिनिधि हो नि त भारतीय राष्ट्रपति, उहाँलाई पनि नमजा भयो, भारतलाई पनि नमजा भयो। त्यो मूर्खतापूर्ण काम हामीहरूले किन गर्यौँ? भोलि अमेरिकाको राष्ट्रपति आउँदाखेरि चाहिँ बिदा नदिने, भारत र चिनकोलाई मात्रै दिने भन्दाखेरि प्रोटोकलको कुरा आउँछ। यो त त्यो मूर्खतापूर्णै काम गरेका थियौँ। अब पृथ्वी जयन्तीलाईमा बिदा नदिने पनि चरम मूर्खतापूर्ण काम हो हाम्रो। र यसमा त मैले लेखेको पनि छु, बोलेको पनि छु, धेरैजना मान्छेहरूको मत पनि छ। अब इतिहासकारहरूका कुरा पनि आइसक्यो, सौरभजीको कुरा आएको छ, रमेश ढुङ्गेलको कुरा आएको छ, अरूहरूले पनि लेख्नु भएको छ। विशुद्ध पश्चिमा इसाई मिसनहरूले नेपालको राष्ट्र संस्थाप्रति खास गरिकन पृथ्वीनारायण शाहप्रति लिएको यो चाहिँ म त एकदम प्रतिशोध हो। त्यो प्रतिशोधको गोटी भएका छन् हाम्रा नेताहरू। यो चाहिँ साह्रै नराम्रो काम भएको छ। हरेक नेपालीलाई चित्त दुखेको छ पृथ्वी जयन्तीमा बिदा नदिनु, क्रिसमसमा बिदा दिने, पृथ्वी जयन्तीमा बिदा नदिने। यहाँभन्दा पृथ्वीनारायण शाहको अपमान के हुन सक्छ? तपाईँ पृथ्वीनारायण शाहलाई नै अपमान गर्नुहुन्छ भने यो राष्ट्रको राज्याधिकारी हुने चाहिँ हैसियतै राख्नुहुन्न। तपाईँ यो देशको राष्ट्रवादी भनेरै अनि आफू प्रधानमन्त्री हुँदाखेरि चाहिँ कसैलाई पनि त शुद्धि नहुने, अनि त्यहाँदेखि एकजना चाहिँ आफू प्रधानमन्त्री हटेपछि चाहिँ नि के अरे फुलचोकीको डाँडा कि कुन डाँडामा गएर कुर्लिने, यहाँ पृथ्वीनारायण शाहको शालिग राख्नुपर्छ भन्ने, अर्को चाहिँ पृथ्वीनारायण शाहको प्रशंसा गर्ने आफू प्रधानमन्त्री हुँदा हुँदै, अनि त्यहाँदेखि बिदा चाहिँ नदिने। अनि यता चाहिँ क्रिसमसमा चाहिँ कसरी बिदा दिने भन्दाखेरि एकरो गृहमन्त्रीले मात्रै बिदा दिने, अनि त्यो बिदा दिइसकेपछि त्यसलाई क्याबिनेटले पास गर्ने। योभन्दा ठुलो राष्ट्रप्रतिको मजाक र जनताप्रतिको मजाक, राष्ट्रियताप्रतिको मजाक के हुन सक्छ?
यहाँले प्रचण्डप्रति सङ्केत गर्नुभयो।
प्रचण्ड र केपी ओली दुइटैलाई सङ्केत गरे हो, काङ्ग्रेसलाई पनि सङ्केत गरे हो नि। के अरे सिधै कुरा छ, विमलेन्द्र निधिले उहाँलाई एकलौटी दिएको होइन क्रिसमसको बिदा, अनि पछि क्याबिनेटले पास गरे होइन। अनि अर्जुन नरसिंह केसी उठे अब निक्लेर चाहिँ मैले त भने हो दिन मानेनन् भनेर भन्ने बाहिर निक्लेर। र नेपाली काङ्ग्रेसको सेन्ट्रल कमिटी यहाँ पास गरेर दिनैपर्छ भनेर भन्नु पर्दैन, सेन्ट्रल कमिटीको मेम्बर होइन। सबै हिपोक्राटै हिपोक्राट, ढोङ्गी। प्रचण्डले पनि त्यहाँ बाहिर गएर कुन कार्यक्रममा बोलेका छन् पृथ्वीनारायण शाह या महान, ऊ महान, ऊ महान, ऊ महान, अनि भित्र चाहिँ पादरीहरूले जे भने पादरीको कार्यकर्ता।
यो देशमा गृह युद्ध पनि सुरु हुने सङ्केत भन्ने गरिन्छ, यो चाहिँ के हो?
अनि यो त प्रष्टै छ, हामीहरूले यो संविधान आउँदादेखि र अगाडिदेखिको डिजाइन भनेकै नेपाललाई विभाजन गर्ने हो। त्यही अन्तर्गत पश्चिमाहरू र भारतीय सेकुलरिस्ट त्यतिखेरको रको नेतृत्वले संयुक्त रूपमा नेपालमा ल्याएको हो यो धर्मनिरपेक्षता र गणतन्त्र। त्यसको परिणति त हामीहरूले एक दिन भोग्नुपर्छ पर्छ।
कहिले स्टार्ट हुन्छ त यो गृह युद्ध चाहिँ? अब यो यहाँको के छ प्रिडिक्सन?
होइन, मनोवैज्ञानिक गृहयुद्ध त सुरु भइसक्यो नि। अहिले तपाईँलाई त्यस्तो लाग्दैन? मनोवैज्ञानिक गृहयुद्ध त सुरु भइसक्यो। राज्यले सेना उतारेको छैन र गृहयुद्ध गर्ने जो मनोवैज्ञानिक गृहयुद्धमा उत्रिरहेको सेगमेन्टले आफ्नो एउटा मिलिटेन्सी र औपचारिक रूपमा पृथकताको घोषणा गरेको छैन, त्यति मात्रै त हो नि। मनोवैज्ञानिक गृहयुद्ध त सुरु भइसक्यो।
अहिले प्रधान सेनापतिले पनि चलखेल गर्न थाल्नु भएको छ भन्ने कुरा छ नि सर, यसलाई के कसरी लिनुहुन्छ हजुरले?
चलखेल नभनौँ, उसले चाहिँ म त सिरियस चासो सेनाले लिनुपर्छ भनेर मैले एक वर्ष अगाडिदेखि भन्दै आएको, अहिले पनि भनिरहेको छ। परम सेनाधिपतिको हिसाबले महामहिम राष्ट्रपतिले लिने कि सेनाको चाहिँ मतलब कमान्डर इन चिफले लिने, तर यसरी चल्दैन। देश विघटनतिर उन्मुख छ, सामाजिक द्वन्द्वमा उन्मुख छ। यसलाई चाहिँ मतलब राइट ट्र्याकमा लिएर आउनलाई केही न केही त गर्नै पर्यो। त्यो केही न केही भनेको चाहिँ अहिलेको संविधान अन्तर्गत रहेर गर्न सकिँदैन भनेर भनिरहेको छु, भोकल्ली भनिरहेको छु। यसमा मेरो स्वार्थ छैन, म केही हुने होइन, एकदम मेरो ब्रह्मले देखेको कुरा भनिदिएको
केही न केही भनेको के हो सर?
होइन। भनेको अहिलेको संविधान अन्तर्गत केही गर्न सकिँदैन। यो संविधानलाई मुल्तबीमा राखेर अथवा खारेज गरेर फर the time being, यो ध्रुवहरि अधिकारीले चाहिँ दमकलको रूपमा भन्नुभएको छ, दमकलको रूपमा वर्तमान आगो निभाउनलाई दमकलको रूपमा चाहिँ सेनाले फर the time being राजनीतिक भूमिकामा उत्रनुपर्छ भनेर त भनिरहेको छु म त बारम्बार। यो तपाईँसित मात्रै भनेको होइन, धेरैवटा टेलिभिजनलाई भनेको छु, धेरैवटा उस अखबारमा आएका छन्, अनलाइनमा आएका छन् मेरा लेख विचारहरू। यो त मैले एक वर्षदेखि भनिरहेको छु।
यो कु गर्नुपर्छ भन्नु खोज्नु भएको?
अब कुनै भने पनि हुन्छ, उहाँहरूलाई त अब अहिलेको राजनीतिक नेतृत्वले चाहिँ देश सम्हाल्न नसकेको हुनाले उहाँहरूलाई चाहिँ कु गर्नु भने चाहिँ अब अलिकति अलत अर्थ लाग्छ। उहाँहरूलाई चाहिँ मुक्त गरिदिनुपर्छ अब अहिले राजनीतिक दायित्वबाट र सेनाको सपोर्टमा नागरिक सहितको सहशासन स्थापित गर्नुपर्छ। अहिले त जुन कुरो अहिलेको संविधानबाट सम्भव छैन र यो संविधान लागू भयो भने त देश टुक्रिन्छ टुक्रिन्छ, लेखेरै राख्नुहोस्। यो त्यही डिजाइन अन्तर्गत आएको हो। आर्थिक विकास हुँदैन, सामाजिक द्वन्द्व भयङ्कर बढेर जान्छ। यो यस्तो चाहिँ म त छ कि यो त युनच भन्छ नि अङ्ग्रेज, के भन्छ क्ली, यो हिजडा जस्तो कुनै चाहिँ मतलब आइडेन्टिटी नभएको, एकातिर सङ्घीयता दिन्छु भन्ने, एकातिर सङ्घीयताको प्रिन्सिपल नमान्ने, एउटा लाइनमा धर्मनिरपेक्षता भन्ने, अर्का लाइनमा धर्मनिरपेक्षता निषेध गर्ने। अब यसको प्रिएम्बल के हो के हो थाहा नै छैन। प्रिएम्बलको अर्थ अहिलेसम्म एक वर्ष भयो कुनै विद्वानले मलाई लगाइदिएको भए मर्नु, के लेखेको हो थाहा छैन। यो त भुसको बोरा जस्तो संविधान भन्छु म। भोल्युम छ, वेट छैन, डेन्सिटी छैन।
पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्तिहरू चाहिँ झन्कडा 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 भएर आइरहेको छ। अनि यसमा राजनीतिक दलहरूले चाहिँ अलिकति उहाँहरू चाहिँ तर्सिने गर्नुभएको छ। तर यो सीके राउतले त देश टुक्र्याउने नै कुरा गर्नुभएको छ। सीके राउतलाई चाहिँ राजनीतिक दलहरूले गाली नगर्ने, ज्ञानेन्द्रलाई चाहिँ गाली गर्नुपर्ने कारण के
हो? गुह्य कुरो नै यही त हो नि। जसले यो संविधान निर्माण गरे तिनीहरूले नै यो संविधान निर्माण गर्ने हाम्रा यो चाहिँ जुन नेताहरू हुनुहुन्छ अहिले, उहाँहरूलाई र सीके राउतलाई एउटै चाहिँ सूत्राधारले चलाइराखेको छ त। अनि एउटै सूत्राधारका दुईटा पात्रहरू त कहाँ अब जुझ्नुभयो त? अहिलेका नेताहरू पनि विशुद्ध जसको इन्ट्रेस्टमा चल्नु भएको छ, उहाँहरूलाई के छ भने हरेक नेताहरूलाई लाग्दो हो कि अब एउटा मन्त्रणा होला, यो मन्त्रणा अन्तर्गत म चाहिँ हिरो हुन्छु, म राजनीतिक रूपमा स्थापित हुन्छु भन्ने लाग्या होला। यसको कुल अन्तिम परिणतिहरूको बारेमा उहाँ चाहिँ अनभिज्ञ हुनुहुन्छ भन्ने उहाँहरूका क्रियाकलाप र अभिव्यक्तिले म चाहिँ निर्क्योलमा पुगेको छु। उहाँहरू धेरै फोर्सी गर्न सक्नुहुँदो रहेछ। तपाईँलाई आज एउटा कुरा भनिदिउँ, जतिखेर 12 बुँदे सहमति भएको थियो नि, यो 12 बुँदे सहमति अन्तर्गत भोलि गएर गणतन्त्र र धर्मनिरपेक्षता घोषणा गर्नुपर्छ भन्ने कुरो अरू त अरू गिरिजाप्रसादलाई पनि थाहा थिएन त्यतिखेरसम्म। हो, जसरी त्यो आयो यो कसैलाई थाहा नभइकन यस्तै उहाँहरू अहिले हिरो पल्टेर हिँड्नुभयो त कोही राष्ट्रवाद बोकेर हिँड्या होला, कोही के बोकेर हिँड्या, कोही के बोकेर हिँड्या होला, कोही पहिचान बोकेर हिँड्या होला। यसको अन्तिम परिणति के हुन्छ भन्ने कुरो उहाँहरूले हेक्का राख्नु भएको छैन। अन्तिम परिणति आउँदाखेरि जसरी धर्मनिरपेक्षता र यो गणतन्त्र आयो त्यस्तै गरेर यसको अन्तिम परिणति आउँदाखेरि उहाँहरू पनि चित खानुहुनेछ।
अन्तिम परिणति चाहिँ के आउँछ?
त एकदम हेर्नुहोस्, लेखेर राख्नुहोस्, नेपाल पहिले विभाजन गर्ने, त्यस पछाडि पहिलो चरणमा भारतलाई हान्ने, दोस्रो चरणमा अनि चिनको तिब्बतलाई हान्ने। त्यो त एकदम प्रष्ट छ। आजदेखिको होइन, 55-60 वर्ष अगाडिदेखिको डिजाइन हो।
समय दिनुभयो, धेरै धन्यवाद।
मलाई फेरि पनि तपाईँको लोकप्रिय अनलाइन टेलिभिजनमा आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद।